आज हामी मुक्तिनाथ मन्दिरको शक्ति, रहस्य अनि यसलाई किन मोक्षधाम भनिन्छ भन्ने बारे अलिक गहिरेर कुरा गर्दैछौँ। हाम्रो कुराकानीको आधार चाहिँ मुक्तिनाथ शक्ति, रहस्य र मोक्षधाम भन्ने एउटा लेख हो। यसले यो पवित्र ठाउँका धेरै कुराहरू खोतल्ने प्रयास गरेको छ।
हो, एकदमै चाखलाग्दो विषय हो यो।
3762 मिटरको उचाइ होइन? मुस्ताङको त्यो सुक्खा अलि उजाड जस्तो देखिने ठाउँ, तर त्यस्तो ठाउँ हिन्दू र बौद्ध दुवैका लागि यति महत्त्वपूर्ण आस्थाको केन्द्र कसरी बन्यो त? लेखले पनि सायद यहीँबाट सुरु गर्छ।
हो, यो प्रश्न निकै आधारभूत छ।
अनि मलाई सुरुमै अचम्म लाग्ने कुरा त्यो सुक्खा ठाउँमा पनि 108वटा धाराबाट लगातार पानी बगिरहने, यो कसरी सम्भव होला खै?
हो नि, यो त साँच्चै अचम्मको कुरा हो। लेखमा पनि यसलाई प्रमुख रहस्य नै मानेको छ जस्तो लाग्छ। अनि ती धाराहरूलाई त पवित्र गण्डकी नदीको मूल स्रोत नै मानिन्छ। यो भौगोलिक हिसाबले पनि एकदमै अनौठो हो के। हिमाली मरुभूमि जस्तो ठाउँमा यस्तो पानीको निरन्तर प्रवाह हुनुले नै मतलब यसको अलौकिकता बढाउँछ। अब पानीको स्रोतबारे त भूगर्भविदहरूका आफ्नै तर्क होलान्, तर आस्था राख्नेहरूका लागि त यो दैवी चमत्कार नै भयो।
हो त नि। अनि धार्मिक पक्षबाट हेर्दा हिन्दूहरूका लागि यो भगवान विष्णुको पवित्र वासस्थान, श्रीरङ्ग क्षेत्र अनि मोक्षधाम पनि। लेखले पनि जोड दिएको छ कि यहाँ दर्शन गरेर ती 108 धारामा नुहाउँदा जाने नजाने गरेका पाप पखालिन्छन् अनि त्यो जन्म मृत्युको चक्रबाट मुक्ति मिल्छ भन्ने विश्वास छ।
बिल्कुल, त्यो मोक्षको अवधारणा नै केन्द्रमा छ हिन्दू परम्परामा। अनि त्यही ठाउँलाई बौद्ध मार्गीहरूले पनि उत्तिकै श्रद्धाले हेर्छन्। उनीहरू यसलाई चुमिक ग्यात्सा भन्छन् रे।
ए, चुमिक ग्याछा।
हुन्छ। अनि मान्यता के छ भने महान गुरु रिनपोछे, पद्मसम्भव, जसले तिब्बतमा बुद्ध धर्म फैलाउनु भयो, उहाँले यहाँ आएर ध्यान गर्नुभएको थियो रे। लेखले पनि देखाउँछ कि यो ठाउँ कसरी दुई ठूला धर्मको यस्तो सुन्दर सङ्गम बनेको छ। यो सह अस्तित्व नै मतलब यसको अर्को विशेषता हो।
हो हो। अनि अर्को रहस्यमय कुरा, त्यो ज्वालामाये मन्दिर। लेखमा यसको विशेष वर्णन छ है, कसरी एउटै मन्दिरभित्र ढुङ्गाको मुनिबाट पानी पनि निस्किरहेको अनि निरन्तर प्राकृतिक आगो पनि बलिरहेको। यो त कस्तो असम्भवको संयोग।
हो नि, यो प्राकृतिक रूपमा एकदमै दुर्लभ घटना हो। लेखले पनि प्रष्ट पारेको छ, त्यो निरन्तर बलिरहने आगो वास्तवमा त्यो प्राकृतिक ग्यास हो, जमिनबाट निस्किरहेको। तर धार्मिक दृष्टिले यसलाई पृथ्वी, जल र अग्नि यी तीन तत्त्वहरूको साक्षात उपस्थिति मानिन्छ। यो वैज्ञानिक रूपमा अनौठो त छँदैछ, बौद्ध धर्मको तान्त्रिक परम्परामा पनि यसको ठूलो महत्त्व छ रे। यसलाई एकदम शक्तिशाली ऊर्जा केन्द्र मानिन्छ।
गजब। अनि अर्को कुरा, लेखमा भनेअनुसार 12 महिना लगभग हिउँ पर्ने ठाउँमा पनि ती 108 धारा कहिले सुक्दैनन्, जस्तै चिसो भए पनि। अनि त्यो प्राकृतिक आगो पनि 24 घण्टा बलिरहन्छ।
हो, त्यो पनि अचम्मकै कुरा हो।
बाटो अलि कठिन भए पनि त्यहाँ पुग्नेहरूले एक प्रकारको गहिरो शान्ति, छुट्टै किसिमको ऊर्जा महसुस गर्छन् भन्ने अनुभव पनि लेखमा छ।
हो, लेखले केही साधकको अनुभव पनि समेटेको होला। उहाँहरूका अनुसार मुक्तिनाथको त्यो पुरा वातावरण नै ध्यान र भित्री चिन्तनका लागि एकदमै सहयोगी छ रे। त्यो ठाउँको ऊर्जाले नै मनलाई शान्त पार्न मद्दत गर्छ भन्छन्। कतिपय साधकहरूको त जीवनको अन्तिम इच्छा नै मुक्तिनाथ क्षेत्रमा देह त्याग्ने हुन्छ रे, किनकि यसलाई शाब्दिक अर्थमै मोक्षको द्वार मानिन्छ नि त।
ए हो र?
हो, साँच्चै भन्ने हो भने यो ठाउँ धर्म, प्रकृति र अलिकति त्यो रहस्य मिश्रित विज्ञानको एउटा अद्भुत त्रिवेणी जस्तो छ।
त्यसो भए लेखको निष्कर्ष जस्तै भन्न सकिन्छ, मुक्तिनाथ खालि एउटा तीर्थस्थल मात्रै होइन रहेछ। यो त आस्था, प्रकृतिको अचम्म अनि गहिरो रहस्यले भरिएको एउटा अद्वितीय शक्ति केन्द्र नै हो।
एकदम। यहाँको समग्र अनुभवले हामीलाई यो भौतिक संसारभन्दा अलि पर सोच्न बाध्य बनाउँछ। लेखले उठाएका प्रश्नहरू जस्तै यसले हामीलाई पनि सोच्न लगाउँछ। के यो प्रकृति र अध्यात्मबीच हामीले सोचेभन्दा कतै गहिरो नदेखिने सम्बन्ध पो छ कि?
हो।
अनि यहाँबाट फर्किँदा एउटा प्रश्न मनमा रहिरहन सक्छ कि यस्ता पवित्र ठाउँमा अनुभव हुने त्यो शान्ति, त्यो ऊर्जा, त्यो केवल बाहिरी वातावरण, त्यो भूगोल र संस्कृतिको असर मात्रै हो कि त्यो हाम्रो आफ्नै भित्र लुकेर बसेको शान्त सम्भावनाहरूको प्रतिबिम्ब पनि हो, जुन यस्ता ठाउँमा पुग्दा सायद जागृत हुन्छ? के कसो?
गहिरो प्रश्न, सोच्न बाध्य बनाउने खालको।